नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीबी राई बारे आयो ठुलो खबर। प्रधानमन्त्री बालेन्द्र शाहलाई ठुलो सफलता। कञ्चनपुरमा रेस्टुरेन्ट सञ्चालकमाथि आक्रमण कसले गर्यो यसबारे सब जानकारी। नयाँ भनाउँदाले भरम फैलाए काङ्ग्रेसको जरा उखेल्नेलाई ठेगान लगाइन्छ सभापति बलाएर। खानीको 23 करोड 77 लाख रोयल्टी तत्काल उठाउन निर्देशन। समयमै निर्माण नसक्दा अल्पत्र सडक, पानी पर्दा हिलामे नपर्दा धुलामे। जेनजी आन्दोलनमा आगजनी र लुटपाटमा संलग्न 105 जनामाथि के हुँदैछ कारवाही, यसबारे सब जानकारी। ललितपुरमा गाडीले ठक्कर दिँदा 8 वर्षीय बालिकाको मृत्यु। रासोपाले बारा जिल्ला समिति बनाउन वडा र पालिकाको अधिवेशनमा केन्द्रित हुने निर्णय र एमाले सचिवालय बैठक सुरु, ओलीले जवाब दिने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, ललितपुर महानगरपालिका 15 ज्ञाननगर टोलमा गाडीले ठक्कर दिँदा 8 वर्षीय बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा सर्लाही घर भई ललितपुर हात्तीवन बस्दै आएका अनिरुद्ध प्रसाद शाहकी 8 वर्षीय छोरी रोशनी रहेकी छन्। शनिबार दिउँसो 3:30 बजेतिर ज्ञाननगर टोलमा बाटो काट्ने क्रममा प्र 01 033 च 8780 नम्बरको जीपले बालिकालाई ठक्कर दिँदै अघि बढेको थियो। जीपको ठक्करबाट गम्भीर घाइते भएकी बालिकालाई उपचारको लागि बीएनबी अस्पताल लगिएकोमा शनिबार साँझ करिब 7 बजेतिर चिकित्सकहरूले मृत घोषणा गरेका थिए। जीप चालक मकवानपुरको हेटौडा नगरपालिका 4 घर भई ललितपुर हात्तीवन बस्ने 29 वर्षीय रोशन श्रेष्ठलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता गौतम मिश्रले जानकारी दिनुभयो। श्रेष्ठमाथि सवारी ज्यान मुद्दामा अनुसन्धान अघि बढाइएको एसपी मिश्रले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 4 स्थित एक रेस्टुरेन्ट सञ्चालकलाई अर्को समूहले आक्रमण गरेको छ। शनिबार राति 9 बजेतिर युवाहरूले ग्रान्ड प्यासिफिक रेस्टुरेन्टका सञ्चालकलाई आक्रमण गरेका हुन्। रेस्टुरेन्टभित्र प्रवेश गरेका युवाहरूको आक्रमणबाट रेस्टुरेन्ट सञ्चालक गोविन्द चन्द घाइते भएका छन्। सुरु दुईजना युवाहरू प्रवेश गरेर टेबलमा बसिरहेका चन्दलाई आक्रमण सुरु गरेका थिए। पछि अचानक थप युवाहरू प्रवेश गरेर कुटपिट गरेको सीसीटीभी फुटेज सामाजिक सञ्जालमा भाइरल भएको छ। घटनामा संलग्नहरूको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका इन्सपेक्टर वीरेन्द्र सिंह थापाले जानकारी दिए। उनले भने, गैरातीको घटनाको हामी त्यसबारे अनुसन्धान गर्दैछौँ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बारा जिल्ला समितिको तदर्थ समिति गठन नगरी वडा र पालिकाको अधिवेशनमा केन्द्रित हुने निर्णय गरेको छ। पार्टीले रासोपा बाराका संस्थापक सभापति चन्दन स्वर्णकारलाई बर्खास्त गरेको थियो। विवादित जिल्ला समिति भङ्ग गरेर केन्द्रीय तहबाट नेताहरू पठाएर शनिबार विस्तारित बैठक गरिएको थियो। केन्द्रीय नेताहरूसहित हिजो भएको विस्तारित बैठकले तदर्थ समिति गठन नगरी वडा र पालिका अधिवेशनमा लाग्ने निर्णय गरेको हो।
वडा र पालिका अधिवेशन सकेर जिल्ला अधिवेशन गर्ने निर्णय गरिएको छ। पालिका अधिवेशन जेठ 17 गतेका लागि तोकिएको छ। तदर्थ समिति गठनको भएका वडाको अधिवेशन जेठ 12 गते र गठन हुन बाँकी रहेका पालिकाको तदर्थ समिति 13 गते गर्ने निर्णय गरिएको छ। वडा पालिका समिति गठन गर्न 5 जना प्रतिनिधि खटाउने निर्णय पनि गरिएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायरले पार्टीको केन्द्रीय नेतृत्व सभापति गगन थापा पक्षप्रति आक्रोश पोख्दै नेताहरूले पार्टीमा भरम फैलाएको आरोप लगाएका छन्। धनगढीमा आयोजित प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै बलायरले नयाँ भनाउँदा नेताहरूले पार्टीको जग र बलिदान नबुझेको भन्दै कडा चेतावनी दिए। सम्बोधनको क्रममा सभापति बलायरले सभापति गगन थापाको नाम नलिई उनीप्रति लक्षित गर्दै कडा व्यङ्ग्य गरे। 2040 सालमा जन्मेकाहरूले बीपी कोइरालासँग बनारसमा भेटेको गफ दिइरहेका छन्। यो अप्राकृतिक कुरा हो। थापाले पार्टी सदस्यता नवीकरण र लेबीका विषयमा दिएको अभिव्यक्तिप्रति हाम्रो आपत्ति छ। हिजो महामन्त्री हुँदा नवीकरण गर भनेर परिपत्र गर्ने, आज त्यही विषयमा भरम फैलाउने जस्तो रङ्गीन कुराले पार्टी चल्दैन, सभापति बलायरले भने। भेलामा सम्बोधनको क्रममा बलायर निकै आक्रोशित भए। हामी शेरबहादुर देउवाको प्रेरणाले काङ्ग्रेसमा लागेका हौँ, कसैको घमण्डले काङ्ग्रेस चल्दैन, बलायरले भने। पार्टीभित्र अनुशासनको कुरा गर्दै बलायरले प्रदेश सभापतिको निर्देशन र पार्टीको मापदण्ड नमान्नेहरूलाई पार्टीबाट निकाल्ने चेतावनी दिए। जरा उखेल्नेहरूलाई हामीले हेरेर बस्दैनौँ, हाम्रो मापदण्ड जसले मान्दैन उसलाई फ्याप्त फालिदिन्छौँ, उनले भने। काङ्ग्रेसका कार्यकर्ताहरूले रगत पसिना र छोराछोरीको गाँस काटेर पार्टी बचाएको भन्दै उनले नेताहरूलाई पदको लोभ नगर्न सुझाव दिए। काङ्ग्रेस कमजोर भएको दिन देशको राष्ट्रियता सङ्कटमा पर्छ, त्यसैले हामीले काङ्ग्रेसलाई सिद्ध्याउने खेल विरुद्ध उभिनु परेको हो, बलायरले भने। त्यस्तै दर्शकबिन, नवलपरासीमा गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा भएका आगजनी, तोडफोड तथा लुटपाटका घटनामा संलग्न भएको अभियोगमा प्रहरीले 105 जनालाई मुद्दा चलाएको छ। त्यसरी मुद्दा चलाइएकामाथि पक्राउ पुर्जी जारी गरे पनि प्रहरी प्रशासन उनीहरूसँगै बैठक बस्ने गरेको आरोप समेत लाग्न थालेको छ। प्रहरीले उनीहरूलाई फरार सूचीमा राखेको छ। घटनामा संलग्न भएको आरोपमा सुरुवाती चरणमा 22 जना पक्राउ परेका थिए। भिडियो फुटेजसहित ठोस प्रमाण फेला परेको भन्दै प्रहरीले एक चिकित्सकसहित बर्दघाटका 13 र सुनौलका 3 जनामाथि मुद्दा चलाएको थियो। उनीहरू सबैलाई झनै 60,000का दरले धरोटी जम्मा गर्न लगाई आफन्तहरूले हाजिर गराउने शर्तमा छाडिएको थियो। त्यसको केही समयपछि विभिन्न स्थानबाट क्रमशः जाहेरी दर्ता हुँदै गएपछि थप व्यक्तिविरुद्ध पनि मुद्दा चलाइएको प्रहरीले जनाएको छ। अहिलेसम्म 105 जनामाथि अदालतमा मुद्दा दर्ता गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक इन्सपेक्टर सोमनाथ ढकालले जानकारी दिए। उनीहरूमाथि आपराधिक उपद्रव, आगो लगाइएको, सङ्गठित र अन्य कसुरमा मुद्दा चलाइएको छ। देशभर जेनजी आन्दोलन घटनामा संलग्न भएकाहरूमध्ये मुद्दा चल्ने नवलपरासी प्रहरी पहिलो थियो। उनीहरू पक्राउ परेपछि प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई आफूहरू जेनजी अगुवा भन्दै तत्काल छाड्न चेतावनीसहित दबाव बढेको थियो। स्रोतका अनुसार तत्कालीन गृहमन्त्रीको दबावमा प्रहरीले 14 जनालाई छाडिएको हो। यससँगै 8 महिनादेखि अदालतमा विचाराधीन उक्त मुद्दाको आवश्यक कानुनी प्रक्रिया अघि बढेको अदालतले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।